जसको जीवनमा आशा छैन त्यो मानिसको जीवनमा गुनासा मात्रै हुन्छ। ख्रिस्ट येशूमाथि आशा गर्न नसक्नु भनेको चाहिँ गुनासा मात्रै हुनु हो।
सबैको उत्साहको लागि यो हो प्रोत्साहन टिभी।
प्रोत्साहन टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शकबिनहरूलाई जय मसीह। म सुन्दर गुरुङ। आज हामी एउटा विषयमा छलफल गर्नेछौँ अनि त्यो विषय चाहिँ हाम्रो आशा येशू हुनुहुन्छ। धेरै मानिसहरूमा आज आशा हराउँदै गइराखेको छ, जसको कारणले गर्दाखेरि ती व्यक्तिहरूको जीवनमा निराशै निराशाले काम गरिराखेको छ। के कारणले गर्दाखेरि हाम्रो जीवनको आशा हराइराखेको हुन्छ र आशा हराएको मानिसमा के कस्तो कुराहरू हुन्छ भन्ने विषयमा हामी आज छलफल गर्नेछौँ। यदि तपाईँको जीवनमा आशा हराएको छ भने तपाईँको जीवन जहिले पनि निराशा हुन्छ। तपाईँलाई के लाग्न सक्छ? अब सक्यो, अब कुनै काम छैन, अब हाम्रो लागि कुनै सम्भवै छैन, किनकि सबै कुरा असम्भव भइसक्यो, अब गर्न सकिँदैन, म कमजोर छु, म गरिब छु, म चाहिँ रोगी छु भन्ने जस्ता मानिसहरूको मनसपटलमा आइराखेको हुन्छ। तर प्रिय मित्रहरू, आशा भएको मानिसमा जहिले पनि म गर्न सक्छु, म परमेश्वरको शक्तिमा म चाहिँ सक्षम छु भन्ने खालको कुराहरू भइराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँनिर हामी थाहा गर्न सक्छौँ कि आशा भएको मानिस र आशा नभएको मानिसको भिन्नतामा आज संसारमा धेरै मानिसहरूमा आशा चाहिँ हराइराखेको हामी देख्न सक्छौँ। उनीहरूमा कुनै आशा छैन, उनीहरूमा कुनै सम्भावना देख्दैन, अब खत्तम भयो, सक्यो, अब के गर्ने होला जस्ता कुराहरूले उनीहरूलाई मनसपटलमा समस्याहरू ल्याइदिइराखेको छ। तर आज म तपाईँलाई परमेश्वरको वचन बाइबल धर्मशास्त्र मर्कुस 5 अध्यायको 21 पददेखि 43 पदबाट म तपाईँलाई केही कुरा बताउन गइराखेको छु, जसमा चाहिँ दुई किसिमका मानिसहरू छन्, जुन मानिसहरूमा एक किसिमको हुल छ, आशा हराएको छ भने अर्को किसिमको चाहिँ आशा भएको मानिसहरू हामी देख्न सक्छौँ। तर वास्तवमा परमेश्वरको वचनलाई तपाईँले हेर्नुभयो भने रोमी 5:5 त्यहाँनिर यसरी लेखिएको छ, आशाले हामीलाई निराशा गराउँदैन। जब तपाईँ र मैले परमेश्वरमाथि आशा गर्दछौँ भने त्यो आशाले चाहिँ हामीलाई कहिले पनि निराशातिर लाँदैन। प्रिय मित्रहरू, परमेश्वरमा आशा राख्नु भनेको चाहिँ निराशा नहुनु हो। आज धेरै मानिसहरू यस कारणले निराशा हुन्छन्, जुन कारण परमेश्वर हुँदा हुँदै पनि संसारको परिस्थितिहरूलाई हेरेर, संसारका कुराहरूलाई हेरेर उनीहरू चाहिँ निराशा हुने गर्छन् अनि उनीहरूलाई लाग्छ कि मेरो जीवनमा अब कुनै पनि आशा छैन। तर म तपाईँलाई यो भन्न चाहन्छु कि परमेश्वरको वचन जिउँदो वचनमा लेखिएको छ, जसले ख्रिस्ट येशूमा आशा राख्दछ त्यो मानिसको लागि भविष्य छ। अब आशा नभएको मानिसहरूको विषयमा हामी अलिकति हेर्छौँ, उनीहरूको मनस्थिति कस्तो हुन्छ, आशा नभएको मानिसहरूले विचार गर्ने कुराहरू के हो त, त्यसको विषयमा म बोल्न गइराखेको छु। पहिलो कुरा चाहिँ आशा हराउँदै जान्छ। यदि एउटा व्यक्तिमा आशा भएन भने चाहिँ उसको आशा चाहिँ हराउँदै जान्छ। तपाईँले मर्कुसको पुस्तकमा हेर्नुभयो भने, त्यहाँनिर तपाईँले विचार गर्नुभयो भने त्यहाँनिर एउटा भिड छ, जुन भिडको आशा छैन। त्यहाँनिर प्रभु येशू जब आउनुहुन्छ अनि प्रभु येशू आउनु बेलामा चाहिँ ती भिडले के भन्छ, अब मान्छे मरिसक्यो, अब आउनु पर्दैन। यो भनेको मान्ने चाहिँ के हो त भन्दाखेरि चाहिँ अब ती मानिसको जीवनमा चाहिँ आशा छैन। यसको मतलब उनीहरूले के भन्दैछ, परमेश्वर येशू तपाईँले काम गर्न सक्नुहुन्न, परमेश्वर तपाईँले चाहिँ काम गर्न सक्नुहुन्न भन्ने खालको कुराहरू उनीहरूले ल्याउँदैछ। तर येशू ख्रिस्टले त्यहाँनिर ती मानिसहरूलाई नडराओ, निराश नहौ, ख्रिस्ट येशूमा मात्रै विश्वास गर भनेर भन्नुहुन्छ। धेरैचोटि आशा हराइराखेको मानिसहरूको मनसपटलमा यही कुराहरू हुने गर्दछ, किन उनीहरूले विचार गर्ने कुरा पनि यही हो, अब सक्दिनँ, अब भइसक्यो, सकिसक्यो भन्ने जस्ता कुराहरू हुन्छ। तर परमेश्वरको वचनमा तपाईँले हेर्नुभयो भने हिब्रू 11:6 है, परमेश्वरले येशूले भन्नुभयो, तिमीहरू नडराऊ, म माथि विश्वास गर, किनभने बिना विश्वास परमेश्वरलाई खुसी पार्न असम्भव छ। यदि तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको मण्डलीमा, तपाईँको देशमा, तपाईँको आश्चर्य कर्मको भएको तपाईँ देख्न चाहनुहुन्छ भने ख्रीष्ट येशूमाथिको विश्वास चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। किनकि बिना विश्वास परमेश्वरलाई खुसी पार्न असम्भव छ भनेर हिब्रू 10:11:6 लेखिएको छ। यदि जसले परमेश्वरमाथि विश्वास गर्दछ, तपाईँ र मैले परमेश्वरलाई खुसी पार्ने हो भने, तपाईँ र मैले परमेश्वरलाई खुसी बनाउने हो भने ख्रीष्ट येशूमाथिको विश्वास एकदमै महत्त्वपूर्ण कुरा छ। अनि जसले ख्रीष्ट येशूमाथि विश्वास गर्छ नि, त्यो मानिसद्वारा परमेश्वर खुसी हुनुहुनेछ। त्यसैले प्रिय मित्रहरू, हामीले विचार गर्नुपर्ने कुरा के हो भने मानिसहरूमा आशा छ कि छैन है। कहिलेकाहीँ हाम्रो सामुने विभिन्न परिस्थितिले गर्दाखेरि हाम्रो आशाहरू हराइराखेका हुन्छन् हो। हामीले विश्वास गर्न सक्दैनौँ, हाम्रो विश्वासहरू हराइराखेका हुन्छन्। अनि जहाँ विश्वास छैन त्यहाँनिर काम हुँदैन। यसकारण परमेश्वरले नडराऊ, म माथि विश्वास गर भन्नुको कारण चाहिँ यहाँनिर छ। त्यसैले यदि तपाईँको जीवनमा आशा हराउँदैछ भने तपाईँले ख्रीष्ट येशूमाथि विश्वास गर्न सक्नुहुन्न। अनि तपाईँले ख्रीष्ट येशूमाथि विश्वास गर्न नसक्नु भनेको तपाईँको जीवनमा पनि काम हुँदैन। यो एकदमै महत्त्वपूर्ण कुरा हो। यसकारण ख्रीष्ट येशूमाथि विश्वास गर्नु कति महत्त्वपूर्ण कुरा छ भन्ने कुरा चाहिँ आज हामीले बुझ्न जरुरी छ। दोस्रो कुरा, उनीहरूले परमेश्वरको वचनमा विश्वास गर्न सक्दैन। येशू प्रभुले भन्नुभएको कुरामा तिनीहरूलाई विश्वास थिएन है। यहाँनिर चाहिँ परमेश्वरले भन्नुभएको छ चिन्ता नगर, नडराऊ भन्ने कुरामा चाहिँ विश्वास गर भन्ने कुरामा चाहिँ उनीहरू के थिएन, उनीहरूमा विश्वास थिएन है। यस कारणले तिनीहरू चाहिँ चिन्तित भइराखेका थिए, निराशा भइराखेका थिए हो। उनीहरूले विचार गर्दै थिए अब छैन, सम्भव छैन, यो मान्छे बाँच्दैन, यो मान्छे मरिसक्यो, अब कसरी बाँच्छ भन्ने खालको विचारहरू उनीहरूको मनमा आइराखेको थियो। अब आशा छैन। यसकारण उनीहरूले परमेश्वरको वचनमाथि विश्वास गर्न सकेन। तर तपाईँलाई एउटा कुरा थाहा छ, परमेश्वरको वचनमा लेखिएको छ परमेश्वरमा विश्वास गर्नेको लागि कुनै पनि कुरा असम्भव छैन। लुका 1:37 त्यहाँनिर हामीले हेर्ने हो भने परमेश्वर प्रभु येशूले भन्नुभएको छ म माथि विश्वास गर्नेको निम्ति कुनै पनि कुरा असम्भव छैन। प्रिय मित्रहरू, आज हुनसक्छ हाम्रो परिस्थितिहरूले तपाईँको जीवनलाई बदलाइदिएको हुनसक्छ, असम्भव देखिराखेको हुनसक्छ, ल अब खत्तम भयो, बिग्रियो, बर्बाद भयो भन्ने जस्ता कुराहरू लागिराखेको हुनसक्छ। तर म तपाईँलाई यो भन्न चाहन्छु, यदि तपाईँको जीवनमा आशा हराउँदा गएको छैन भने ख्रीष्ट येशूले तपाईँको जीवनमा महत्त्वपूर्ण काम गर्न सक्नुहुन्छ आज पनि। तर कुरा यति मात्रै हो, हामीले ख्रीष्ट येशूमाथि विश्वास गर्न सकिराखेको छ कि छैन। प्रभु येशूले भन्नुहुन्छ नडराऊ, हताश नहो, नआत्तियोस्, किनभने म तिमीहरूसँगै छु। आज परमेश्वरको वचनमा तपाईँले विश्वास गर्नुहोस्। जसले परमेश्वरको वचनलाई पक्रिराख्छ, जसले परमेश्वरको वचनलाई समातिराख्छ, ती मानिसमा चाहिँ कुनै पनि कुरा असम्भव हुने कुरा भन्ने छैन। किनकि परमेश्वरको वचनले भन्दछ कि हरेक कुरा सम्भव छ। ख्रीष्ट येशूमा विश्वास गर्नेको निम्ति सबै कुरा सम्भव छ। त्यसैले असम्भव चाहिँ के हुन्छ, आशा नभएको मानिसहरूमा मात्रै देखिने हो, तर आशा भएको मानिसहरूमा चाहिँ सबै कुरा सम्भव देख्न सक्छ है, सबै कुरा सम्भव देख्न सक्छ। जस्तै जीवनको स्रोत चाहिँ येशू नै हुनुहुन्छ भन्ने कुरा उसले बुझिराखेको हुन्छ। आशा भएको मानिसको स्वभाव चाहिँ कस्तो हुन्छ भने उसले चाहिँ येशू नै मेरो जीवनको स्रोत हुनुहुन्छ भन्ने कुरा बुझ्नुहुन्छ। यहाँनिर तपाईँले हेर्नुभयो भने येशूको छुवाई र उपस्थिति चाहिँ हाम्रो लागि धेरै महत्त्वपूर्ण छ। येशूको छुवाई र येशूको उपस्थिति किन महत्त्वपूर्ण छ भन्दाखेरि जब येशू ख्रीष्ट तपाईँ र मसँग हुनुहुन्छ नि, हामीलाई कुनै पनि कुराले केही पनि हानि गर्न सक्दैन। त्यहाँनिर तपाईँले मर्कुसको पुस्तकमा 5 अध्यायको 21 देखि 43 हेऱ्यो भने त्यहाँनिर 12 वर्षसम्म रगत बगेको स्त्री छन् त्यहाँनिर। अनि रगत बगिरहेको स्त्रीले येशू ख्रीष्टको उपस्थितिको महसुस गर्छ, येशू ख्रीष्टको छुवाईको महसुस गर्छ, अनि उसले के गर्छ, चङ्गाई पाउँछ। अनि उसले भन्छ येशू नै मेरो जीवनको स्रोत हुनुहुन्छ। विचार गर्नुहोस् प्रिय मित्रहरू, चान्चुने रोग थिएन ती व्यक्तिमा। 12-12 वर्षसम्म चाहिँ रगत बगेको बगे बगेको बगे बगेको बगे भइराखेको एउटा स्त्रीले जब येशूको उपस्थिति पाउँछ, जब येशूको छुवाई पाउँछ, इमिडिएटली त्यो व्यक्ति चाहिँ के हुन्छ, छुटकारा पाएको घटना हामी देख्न सक्छौँ। यस कारणले गर्दाखेरि सङ्कटको समयमा परमेश्वरको अनुग्रहको सिंहासन नजिक आओ, ताकि त्यो समयमा परमेश्वरले तिमीलाई छुटकारा दिनुहुन्छ भनेर बाइबल धर्मशास्त्र हिब्रू 4:16 लेखिएको छ। त्यसकारणले गर्दा प्रिय मित्रहरू, जब हामी परमेश्वरमाथि आशा गर्छौँ, परमेश्वरले कहिले पनि तपाईँ र मलाई निराशा गर्नुहुन्न। परमेश्वरले जहिले पनि हामीलाई आशा दिनुहुन्छ, परमेश्वरले जहिले पनि हामीलाई सफलता दिनुहुनेछ। तर तपाईँ र मैले गर्नुपर्ने कुरा चाहिँ हाम्रो जीवनमा छुटकारा आउनको लागि, हाम्रो जीवनमा चङ्गाई पाउनको लागि, हाम्रो जीवनमा सुरक्षा पाउनको लागि गर्नुपर्ने मात्रै दुईवटा कुरा हो। त्यो भनेको के हो? उहाँको नजिक जानु र उहाँको उपस्थितिलाई महसुस गर्नु। जब तपाईँ र म येशूको उपस्थितिमा जान्छौँ, येशूको नजिकमा जान्छौँ, अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा अचम्मको कामहरू गर्नुहुनेछ। येशूले भन्नुहुन्छ, विश्वास गर, आशा गर, तिम्रो जीवनबाट समस्याको समाधान हुनेछ। प्रिय मित्रहरू, धेरैचोटि हाम्रो आशाहरू कता कता गइराखेको हुन्छ, जस कारणले हाम्रो जीवनमा काम हुन सकिरहेको छैन। परमेश्वर माथिको आशा चाहिँ कति महत्त्वपूर्ण कुरा रहेछ भन्ने कुरा आज बुझ्न जरुरी छ। अनि अर्को कुरा, यदि आशा भएको मानिसको स्वभाव चाहिँ परमेश्वरको वचनमाथि उसले जहिले पनि भरोसा गर्छ अनि उसले विश्वास गर्छ। आशा नभएको परिस्थितिमा पनि, असम्भव परिस्थितिहरूमा पनि, है होला संसारको कुराहरू उथल पुथल भएको होला, संसारमा गाह्रो कुराहरू भएको होला, यस्तो अवस्थामा पनि ख्रीष्ट येशूको वचनमा स्थिर रहेर परमेश्वरको वचनलाई पक्रेर उहाँको वचनमा विश्वास गरिराखेको हुन्छ। किनकि परमेश्वरको वचनमा तपाईँले हेर्नुभयो भने जब हामी परमेश्वरमा भरोसा गर्छौँ, उहाँले हाम्रो सबै कुराहरूबाट छुटकारा दिनुहुनेछ। प्रिय मित्रहरू, जसले परमेश्वरमाथि भरोसा गर्न सकिँदैन नि, त्यो मान्छेको जीवनमा समस्या हुन्छ। जसको जीवनमा आशा छैन, त्यो मानिसको जीवनमा गुनासा मात्रै हुन्छ। ख्रीष्ट येशूमाथि आशा गर्न नसक्नु भनेको चाहिँ गुनासा मात्रै हुनु हो। यसकारण हाम्रो जीवनमा गुनासोको जीवन होइन, आशाको जीवन जिउनु एकदमै महत्त्वपूर्ण कुरा छ। परमेश्वरमाथि आशा गरौँ र परमेश्वरले नै तपाईँ र मलाई छुटकारा दिनुहुनेछ। जय मसीह।
सबैको उत्साहको लागि यो हो प्रोत्साहन टिभी।